दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वडा नम्बर 2 मा रहेको दहथुम प्रहरी चौकीमा छौँ। यो हो तपाईँको अस्थायी ट्राफिक प्रहरी पोस्ट दहथुममा रहेको। तपाईँले हेर्न सक्नुहुन्छ यो ट्राफिक पोस्ट यस्तो जीर्ण अवस्थामा छ। तपाईँको यहाँ माथि सबै प्लास्टिक राखिएको छ। हाम्रो चाहिँ देश र जनताको सेवा गर्ने प्रहरी र ट्राफिक प्रहरी कस्तो कस्तो ठाउँमा बस्नुहुन्छ, ल आउनुहोस् म देखाउँछु। ल आउनुहोस्, भित्र आउनुहोस्। यो देखाउनुहोस् त, यो थोरै थोरै यसलाई फोकस गरेर यो देखाउनुहोस् त। यो झ्याल हेर्नुहोस्, तपाईँको यो माथि छतमा तपाईँको चाहिँ प्लास्टिक राखिएको छ। ल हेर्नुहोस् त, ए ल हेर्नुहोस्, थोरै आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, यता क्यामेरा फोकस गर्नुहोस्। ल हेर्नुहोस् त, यो माथिबाट यो पानी चुहेर यो टपेको, यो देखाउनुहोस्, यताबाट देखाउनुहोस्, यताबाट देखाउनुहोस्। ए ल हेर्नुहोस्, यो हेर्नुहोस् त, यो तपाईँको छतबाट पानी चुहेर है, उहाँले छतमा चाहिँ तपाईँको प्लास्टिक राख्नु भएको छ बिचरा। उहाँले चाहिँ छतमा चाहिँ प्लास्टिक चाहिँ राख्नु भएको छ यो पानी छेक्नको लागि। यस्तो पनि हुन्छ कहीँ? ल हेर्नुहोस् त, यो पानी झरेर तपाईँको सबै लेउलाएको छ। अब ठुलो पानी आयो भने यो रुममा चाहिँ बस्ने अवस्था चाहिँ यहाँ चाहिँ छैन। ल यो माथि सिलिङ देखाउनुहोस् त, सबै यो सिलिङ देखाउनुहोस् त, यो सबै यो पानी चुहेको। ल हेर्नुहोस्, यो पानी चुहेको। यहाँ ढोका देखाउनुहोस्, ढोका, यो ढोका यो तपाईँको के हो? यो रबर हो कि के हो? यो थोरै पछाडिबाट देखाउनुहोस्, यो रबर हो कि के हो? यो ढोका हल्लिएको छ। ल हेर्नुहोस्, यो ढोका हल्लिएको छ। यो ढोका त अब जाला छ। ल हेर्नुहोस्, यो हल्लिएको छ कि हल्ल्याङ हल्ल्याङ हल्ल्याङ, यस्तो पनि हुन्छ। अब यसमा चाहिँ हाम्रो चाहिँ अब प्रहरी अब दाजुभाइहरू बस्नुहुन्छ जनताको सेवा गरेर। ए ल हेर्नुहोस् त, तपाईँहरू यस क्षेत्रका जनप्रतिनिधि चाहिँ के हेर्नु भएको छ? तपाईँहरू चाहिँ कस्तो कुर्सीमा बस्नुहुन्छ? ए उहाँलाई केही सेवा सुविधा दिनु पर्दैन?
तपाईँहरू बस्ने भवन कस्तो गराउनु भएको छ?
तपाईँहरू बस्ने भवन कस्तो छ? ए ट्राफिक प्रहरी पुलिस बस्ने चाहिँ भवन कस्तो तपाईँले चाहिँ देख्नु भएको छ कहिले आएर, कहिले हेर्नु भएको छ? यस्तो पनि हुन्छ। ल हेर्नुहोस् त यो।